प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा सम्बोधन गर्दै आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने सरकार प्रतिबद्ध रहेको प्रश्न पारेकी छिन्। युवा पुस्ताको आग्रहमा प्रधानमन्त्रीको जिम्मेवारी लिएको स्पष्ट पार्दै मन्त्री परिषदमा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई जेएनजी दबावमा ल्याइएको खुलासा गरिन्। निर्वाचन सम्पन्न गराउने जिम्मेवारी छोडेर उम्मेद्वार बन्न गएका पूर्व मन्त्रीहरूको बचाव गरेकी छिन्।
जेनजी आन्दोलनपछि शासकीय आकांक्षा बोकेर कुनै पदको लालसाका लागि नभई बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन युवा पुस्ताको आग्रहमा प्रधानमन्त्रीको जिम्मेवारी लिएको स्पष्ट पारेकी छिन्। सोमबार राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको दबाबमा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई मन्त्री परिषदमा ल्याएको खुलासा पनि गरेकी छिन्। कार्कीले कुलमान घिसिङ, महावीर पुन लगायतलाई जेनजीको दबाबमा आफूले हात जोडेरै सरकारमा ल्याएको बताइन्। सरकारमा सहभागी गराउने बेलामा जति दिन बस्न सक्नुहुन्छ बस्नुहोस् भनेर ल्याएको समेत बताइन्। निर्वाचन सम्पन्न गराउने जिम्मेवारी छोडेर उम्मेद्वार बन्न गएकाहरू कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनको बचाउ गर्दै कार्कीले उनीहरूमाथिको दोष आफू लिन तयार रहेको बताइन्।
मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस्, किनभने जेनजीको प्रेसर छ, त्यो नभई हुँदैन। त्यसमा बब्लु गुप्ता भन्ने पनि जेनजीबाट आयो। त्योहरू बैमानी त्यहाँनिर हुन्छ जहाँ सरकारमा बसी बसी कोही चुनाव लड्छ भने त्यो इन्ट्रिम गभर्मेन्टमा बसेर बैमानी गर्यो भन्न सकिन्छ। तर सरकारै छोडेर गइसकेको व्यक्ति जसलाई हामीले वर्ड्स पनि दिएको छ, जुन दिन तिमी सरकार के अरे चुनावमा जान्छौ त्यो दिन राजीनामा गरेर जाऊ, हामी बिदाई गरिदिन्छौँ, केही छैन। तर जति दिन बस्नुपर्ने हो त्यो जेनजीको भोइसको कारणबाट भनेर अझ उसलाई त पुनलाई त एक प्रकारले अँगालो हालेर सुदन गुरुङले लिएर आयो।
राजीनामा दिएर गएका चारजनासँग अहिले सम्पर्क नरहेको पनि उनले स्पष्ट पारिन्। मन्त्री पदमा रहँदा उनीहरूले चिया बाहेक अरू केही नखाएको कार्कीको जिकिर छ।
आए गए, बकायदा गए, अहिले सम्पर्क पनि छैनन्। हामीले खादा ओढाएर जति दिन तिमीहरूले चिया खाएर यहाँ काम गर्यौ, मात्र चिया खाएर काम गरेका छन् तिनीहरूले। हद्द भएको है मन्त्रालयको 2 कप चिया खाएको होला दैनिक। तिमीहरू गए, धन्यवाद, हामीले पठाइदियौँ।
उनले महावीर पुनलाई किताब बेच्दा बेच्दै सुधन गुरुङले अँगालो हालेर ल्याएको बताइन्। जगदीश खरेल, बब्लु गुप्ता युवा नेता भएकाले चुनावमा जानै नपाउने भन्ने आफूलाई नलागेको बताइन्। उनले महावीर पुन रिसाएर चुनावमा हिँडेको समेत बताइन्। महावीरले भने जस्तो कानुन बनाउन सम्भव नभएको कार्कीको भनाइ छ।
जहाँसम्म पुन्जी हो, पुन त रिसाएर हिँड्नुभएको हो। दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। त्यो कानुन मुलुककै लागि थियो, तर हामीले सकेनौँ उहाँलाई सहयोग गर्नलाई। अनेक परिस्थिति हुन्छ, सबै कुरो हुँदैन।
उनले राजनीतिमा इच्छा नभएकाहरू सरकारमै बसेर अहिले काम गरिरहेको बताइन्। सरकारमा भएका मन्त्रीहरूलाई रासपाको भन्दै गलत प्रचार गरेको भन्दै कार्कीले असन्तुष्टि जनाइन्।
यो अभियोग पनि आयो कि यो त राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईजना गए, कुलमानजीको आफ्नै पार्टी हो त्यो। अब पुनजीको चाहिँ महावीर पुनको पार्टी नै छैन भनेपछि एउटै पार्टी सबै मान्छे राष्ट्रिय पार्टीमा स्वतन्त्र पार्टीमा गएको त होइन। र हामीहरू कसैसँग त्यस्तो कन्ट्याक्ट पनि छैन। यो गलत हो, यो गलत भाष्य हो, आफ्नो आफ्नो राइट हो।
तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी निर्वाचित सरकारलाई शक्ति सुम्पन आतुर रहेको बताएकी छिन्। प्रधानमन्त्री कार्कीले आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको जिकिर गरिन्। निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न उनले सबै पक्षसँग अपिल समेत गरेकी छिन्।